यसरी चाउचाउ नेपाली स्टाइलले उम्लिन्छ। मर नसकेकोहरूले खानालाई उम्लेको। भोज खाएको यिनीहरूले, सुत्केरी भोज।
मेरो हो, मेरो मेरो मेरो।
ए बेहुली आफैले भोज बाँड्दैछ, बेहुली आफैले भोज बाँड्दैछ है साथीहरू। यस्तै छ हाम्रो अफिसमा त भोज पनि खान पाइन्छ।
भोलि जाने मान्छे ऊ उहाँ त्यो भयो।
भोलि उहाँ जानुहुन्छ अरे, भैँसीको पाडोको आमाको मासु खुवाएर पार्टी खुवाएर जानुहुन्छ अरे।
हेलो, पर्दा उघारौँ त।
हिजो घुम्ने चाहिँ उहीँ हो, पशुपतिमा देख्नु भएको थियो नि तपाईँले बाँदरको पछि पछि। यो दुईवटा हो। जाने मान्छेहरू त पछाडि पनि गएर बसेका छन् बिचरा, डकुमेन्ट नआएर। जाने मान्छेहरू चाहिँ अब किन अरू बेला चाहिँ पढ्नु आऊ भन्दा आउँदैन, जाने दिन चाहिँ पढ्नु किताब चाहिँ अगाडि आएर बसेका छन्। अनि मान्छे नै यस्तो हुन्छन् के हाम्रो नेपालीहरू।
म्यामले भिडियो बनाइरहनु भएको।
आज लास्ट टाइम म्यामसित यसो बसेर सम्झना बिर्सना गरौँ भनेर।
हो र।
आई सम्झाउने
धनुले कसलाई के म्यासेज पठायो अरे यति मध्येमा? ल भनौँ त,
कसैलाई पनि पठाएन, मलाई थाहा भएन।
कसैलाई थाहा छ? अनि सरलाई चाहिँ कसले भन्नु त राति मसँग कुरा भएको भनेर?
सरलाई?
सरलाई बोलाएर यहाँ छलफल गर्नु छ क्या आज।
कसले भनेको?
चटक्क झर्किने गरी म्यासेज पठाएर।
हजुरलाई?
के
म त माथि नै उक्लेन हौ, हामी त तल्लो तलै।
आएको छैन तपाईँहरूमा? मलाई त आएको छैन होइन, नभएको कुरा गर्नुहुन्न। म सीमासँग चाहिँ एउटा म्यासेजको जवाफ दिएर बसेको हो।
सीमा दिदी, सीमासँग चाहिँ हामी हिजो अस्ति बोल्या हो, म्यामले पनि बोल्नुभयो हो।
सीमा त म सँगै सधैँ बोलिराखेको हुन्छु, दिनमा एकपल्ट अनिवार्य च्याटिङ हुन्छ होइन। त्यो हुन्छ। हिजो कल गराएको थियो, मैले उठाइनँ किनभने त्यतिखेर म काउन्टरमा थिएँ, त्यो भएर म उठाइनँ। अनि राति चाहिँ कुरा भएको। धनुको त मैले मेरो नम्बर पनि दिएको छुइनँ, उसको पनि लिएको छुइनँ।
होइन, हामी त फ्रेन्ड छौँ। उसले गएर म्यासेज गरिरहेको थियो मलाई, गरिरहन्छ, केही नि भने
केही भनेको छ कि छैन? हाँ,
साउनीलाई।
कसलाई खोज्नु भएको? हाँ,
म्याम म बस्छु।
तिम्रो काम छैन हो बाहिर?
काम नभएर त।
एयरपोर्ट जाने हो? एयरपोर्ट थाहा छैन तन्ना त अस्तिको जस्तै चार पाटे। छिटो गर एकदम सरासरा गर्ने। उयो बुटा उतानिर उतातिर थोरै भएको छ, यहाँनिर यता माथि आएको छ हेर, उता छेउमा।
ए अन्त यो यता रहेछ।
त्यो भएर हेर। चाहियो अरे, चाहियो अरे, चाहियो अरे, के चाहियो अरे?
हेर्नु बाङ्गोलिसकेको छ।
बराबर बुटा बाङ्गो हुँदैछ है।
ओको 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 ओट्ने।
तन्ना त यताको उता
होइन, यो उल्टै भएको छ त।
लामो छोटोतिर पऱ्यो।
यो पयालो भएको छ नि,
होइन नि, यो सुल्टै थियो अघि नै।
बराबर छ, चारवटा तन्ना बराबर छ है, चार पाटे।
एक्लै गर्ने होला। सुल्टो छ।
एक्लै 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 हो।
कस्तो कि फेरि यस्तो र यस्तो चाहिँ उल्टै नि,
पन्जा लाएर ट्रेनिङ गर्नु आउँछ। पोचा ल्याएको भने होइन
यस्तो र यस्तो छ कि तर यता चाहिँ लामो छ, फेरि यता चाहिँ छोटो
त्यो त अर्को त चिसो रहेछ।
हो?
छ कि के भएको हेर्नु त दिदी,
ठुलो पोचा ल्यायो,
यही हो म्याम।
यस्तो त भए होइन,
ठुलो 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 त्यसलाई भनेको पोचा मैले।
बसाउनु पर्छ चाहिँ यस्तै।
यस्तै हो होइन हौ।
हो त्यसरी।
त्यो पोचा झऱ्यो।
आज चाहिँ हँसाउनु भएको म्याम।
सट्ट छेउकुना मिलाउने, अब सिधा
त्यो यसरी छोडेपछि यहाँ चाहिँ नकिच्ने क्या, खुम्चिन्छ।
छोडिदिने क्या।
त्यही बानी बसिरहने होला कि अब है।
भाटाले हान्छु अनि त्यो पानी कहाँ पुऱ्याइदिन्छु म, सिकाउँदाखेरि मानेनन्।
यहाँदेखि लाने। अब
पहिला छेउछेउ मिलाउ न, छेउछेउ मिलाएपछि एकैचोटि मिल्छ त हौ भन।
मेरो भिडियो त
पोचा चाहिँ सिका भनेको होला म तिमीलाई उहाँ।
भिडियो बनाइ काम आएर हुन्थ्यो।
भिडियो नबनाउनु न म्याम मेरो त।
ल नछोड्ने भन्नुभयो है।
तिमीहरूको
अल्छी भयो नि
नछोड्ने होइन, नथिच्ने के ठक्कै यो काममा आएर चाहिँ
टिकटक तिमीहरूकै सरलाई चाहियो अरे नि त। यसरी ल
म्यामको एक थाङ खाएपछि तपाईँलाई चट्टै आउँछ।
हाम्रो
म्यामको एक थाङ खाएपछि काम चट्टै आउँछ।
जोडान जानेहरूको लागि चाहिँ यसरी तालिम गरेर पठाउँदा पनि भएन भने चाहिँ भैँसी हान्ने मान्ने हो।
हामीले सुरु सफा गर्न सुरु गर्दाखेरि माथिबाट झार्ने।
त्यसरी होइन, त्यसरी मनमाया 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 उल्टो बस्यो नि त तिमी।
यताबाट
मनमाया उल्टो बस्यो।
यहाँ यसो गरेर देखाउ त, यहाँ एकछिन उसलाई सिकाउनु पऱ्यो।
देखाउनु त।
यहाँ आएर यसो, यहाँ आएर यहाँ बस्ने, यहाँ बसेपछि यसलाई यसो गर्ने
सरी।
यो त निस्किनु
होइन, यो छ नि यो भाग, यसलाई यसो गरेर लग्यो होइन त। अब यहाँबाट यसो गर्ने क्या, यहाँबाट यता बस्ने क्या, अनि टक्क यसरी लाने है, यसरी लाने क्या। यहाँ बसेपछि त यता बिग्रि, यता यसो गरेर जाँदाखेरि बिग्रिन्छ के है।
त्यस्तो
बस्ने पनि तरिका हुनु पऱ्यो नि त। गर त त्यसरी ताना त, सट्ट ताना, यहाँसम्म हात ल्याऊ, यहाँसम्म ल्याऊ ल्याऊ, ताना सट्टै भित्र छिरो, अलिक उठाउ थोरै, छोटो ताना, उता छेउ ताना, छेउमा छेउमा, यसरी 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 ल्याएर
के हुँदैन।
यो हातलाई यहाँ होइन, यो हात यहाँ यसो गर्ने, यो गरेपछि यहीँबाट यसो गर्ने, यसरी क्या, ए यसरी है, यसो गर्ने।
देख्न भिडियो ए थु।
यो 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 छुर्का यहाँ त आयो नि त, यो आयो ठट्ट छोडिहाल्ने होइन क्या है।
अस्तिको त ल्याएको छ, अब अर्कोचोटि त
अनि यो यसलाई चाहिँ यसरी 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 क्या, यसरी यसरी के टक्क यसरी लाने क्या, यसरी है। ए खुम्च्यो त, खुम्चेन नि त। अब यस तरिकाले सट्ट लाने। ल यसरी फेरि गर, ल बन्द गर्दा।
फेरि डरले हो कि झन् के गफै ल्याए जस्तो, गफै त हो नि भने जस्तो भयो।
ल यहीँ बस्ने, यहाँ बस्ने, त्यसरी नै गर्ने ल, सट्ट गर्ने, पालो पालो ल, सट्ट है, सट्ट, सट्ट तान्ने, नछोड्ने, हौ त्यसलाई, हौ त्यसलाई पट्याउने ठक्क, हौ त्यसरी सट्ट पार्ने, त्यसरी सट्ट बस्यो नि त होइन।
म एकचोटि
अब त्यो हौ त्यो साइडमा पनि त्यसै गर्ने ल, त्यसरी नै गर्ने ल। ल बराबरको बनाउनुपर्छ दुइटै डल्ला
फोटो पनि पुछ्नु भयो एकैचोटि।
टक्क उतानिर राख बिच, हौ त्यसरी।
यसले होइन। बोल्नु पऱ्यो है त्यस्तो पनि।
हँ खै कोलिङ त कसको हातमा देख्दिनँ त।
ए यसले पनि जान्छ हौ यो, किनभने यो सर्ट छ क्या।
ए म बाहिर ब्याग पछिको मैले अस्ति सबै किनेर ल्याएको छ नि यसपालिको त दुइटै।
मैले यो यस्तो छामेरै मैले बढाएर ल्याएको।
यसपालि मैले नि सफ्टै किनेर ल्याएको छ थाहा छ। पोचालाई पट्याएर ल, त्यो डल्लो पारेर होइन है चेलीहरू, होइन यता यता भनेको।
राम्रै देखिँदैन।
तिम्रो पनि पाला आउँछ बिस्तारै, फेरि अर्को दिन छ झन् ट्रेनिङ। यही पुस्ने पुस्दा पुस्दै कलरै जाओस् न, केही हुन्न घरको, तर सिक्नु चाहिँ पऱ्यो होइन त चेलीहरू।
हजुर।
त्यसै जेडी आउँछ त महिनामा जेडी।
जेडी केडी जेडी केडी। देब्रे हातले पनि काम गर्नु।
दुइटै हात चलाएर काम सिक्ने ल, विदेशमा फेरि एउटा हात मात्रै हुँदा चाहिँ गाह्रो हुन्छ नि त, त्यो भएर
होइन, म त पहिले सिसाहरू
भएको छ नि होइन। यो तरिकाले गर्ने। ल तिमी आऊ त यसमा दिपा, यसरी गर्नु ल।
भनेको सिटी पनि भइहाल्यो होइन। युएईको दुबईको तपाईँको सार्जा भन्ने ठाउँ है, सार्जा सिटी है, 12:40मा त्यहाँ पुग्नुहुन्छ तपाईँहरू। भनेपछि 1 बजे लगभग 1 होइन, 2 3 4 5 6 7 8, 7 घन्टा तपाईँहरू वेटिङमा बस्नुपर्छ। बिहान 8:20मा चाहिँ फ्लाइट हुन्छ है। त्यतिखेर फेरि सुतेको सुते नगर्नु होइन, टोइलेटहरू जाँदाखेरि हराउला त्यो नगर्नु, अनि फ्लाइटहरू मिस होला त्यतिखेर नछुटाउनु है, ध्यान दिनु त्यतिखेर। अनि 8:20मा तपाईँहरू सार्जाबाट फ्लाइट यो नेपाली टाइम होइन है, दुबईको टाइम हो। 8:20 भनेको दुबईको टाइम हो। दुबईको टाइमबाट तपाईँहरू 8:20मा फ्लाइट हुन्छ भने 10:50 चाहिँ तपाईँहरू जोर्डनको अमान है, काठमाडौँ, नेपालको काठमाडौँ भने जस्तै जोर्डनको अमान है, अमान भन्ने सिटीमा तपाईँहरू ल्यान्ड हुन्छ 10:55मा।